ल है, हाम्रो दाइ विगत लामो समयदेखि यस्तो रोगबाट पीडित हुनुहुन्छ, माग्दै हिँड्नुहुन्छ हाम्रो दाइ। दाइको नाम?
देवराज बसौला।
त्यो निकालेर।
देवराज बसौला।
देवेन्द्रराज?
देवराज बसौला।
बसौला। अनि खास तपाईँलाई यो के समस्या यस्तो हो?
आन्द्राको समस्या।
आन्द्राको समस्या। धेरै वर्ष भयो तपाईँ? कति वर्ष भयो?
20-22 वर्ष भयो।
20-22 वर्ष। त्यही त, 20-22 वर्षदेखि दाइ यसरी मागेर हिँडेको देखिरहेको हुन्छ हाम्रो चोक चोकमा। आज हाम्रो पिपल चोकमा पनि दाजु माग्दै हिँड्नु भएको छ। तर दाइले यसरी खास दाइको लागि चाहिँ के भन्नु खोजेको भन्दा मैले, तर यसरी दाइ यस्तो यस्तो समस्या छ भन्ने मान्छेलाई थाहा, तर यसरी चाहिँ देखाएर हिँड्दा अलिकति मान्छेले घिन मान्छन् के, नदेखाउनु क्या दाइ, यसरी नदेखाउनु। तर मेरो काज देखायो भने पनि तपाईँलाई गर्ने मान्छेले सहयोग गर्छन् होइन। तपाईँले यसरी देखाउँदा मान्छे किन भन्दा अलिकति गनाउने फोहोर देखिने हुनाले तपाईँलाई पनि नराम्रो, तर मलाई यस्तो समस्या छ है भनेर तपाईँले भन्यो भने मान्छे तपाईँलाई त सहयोग गर्ने त गर्छन्, तर यसरी देखाएर चाहिँ अलिक नहिँड्नु। तर दाइलाई यसरी माग्दै हिँड्नुहुन्छ, दाइको पनि आफ्नो पीडा छ, समस्या छ। ल हेर्नुहोस् त, यसरी दाइ पसल पसल चोक चोकमा माग्दै हिँड्नु धेरै वर्ष। दाइ म नवलपरासी हुँदाखेरि पनि दाइ नवलपरासीसम्म पनि माग्दै हिँड्नु भएको हुन्थ्यो। आज चितवनमा छु, चितवनमा पनि लामो समयपछि दाइलाई आज यहाँ यसरी भेटेको छु है। बिन्ती, यसरी पसल पसलमा घर घरमा आफ्नो रोग लिएर उपचारको लागि दाइ हिँड्दाखेरि सहयोग गरेर पुण्यको काम गर्नुहोला। मन्दिरमा फुल चढाउँदैमा सहयोग के अरे धर्म हुँदैन। यसरी आएका मान्छेलाई, आफ्नो दैलामा आएका मान्छेलाई कति हुन्छ थोरै धेरै सहयोग गरेर भए पनि पठाउनु होला है त। म यही भने।